प्रिय बादल, आज मलाई धेरै खुसी लागेको छ तिमीलाई प्रिय भनेर सम्बोधन गर्न पाउँदा। खासमा मलाई यस्तो अधिकार छैन, तर पनि यो शब्दले मेरो मनको भाव व्यक्त गर्छ। त्यसैले तिमीलाई प्रिय भनेर सम्बोधन गर्दैछु। तिमी कहाँ छौ, कस्तो छौ, के गर्दैछौ त्यो त मलाई थाहा छैन, तर म भने तिमीले जहाँ छोडेको थियौ त्यहीँ छु। न त तिमीलाई भुल्न सकेँ, न त नयाँ जीवन सुरु गर्न। तिम्रो यादले मेरो खुसीलाई सधैँ अधुरो बनाउँछ। जब तिमी र तिमीसँग बिताएका तीता मिठा पल सम्झन्छु, ओठमा हाँसो होइन, आँखामा आँसु आउँछ। तिमीले मायाको नाममा केवल मेरो शरीरसँग खेलेर गएको थियौ, तर मैले तिमीलाई मेरो जिन्दगी सुम्पिएको थिएँ। मलाई अझै याद छ त्यो रात जब भाग्यले तिमीलाई भेटायो। आज म आफ्नो कथा आफैलाई सुनाउँदैछु जस्तो भान भइरहेको छ। आज विगतका एक एक पल, एक एक घटना यी पानाहरूमा उतार्दैछु। म चितवनमा एउटा गरिब किसान परिवारकी छोरी। बाबा आमा सानोतिनो काम गरेर जसोतसो घर चलाउनुहुन्थ्यो। उहाँहरू आफै नपढेको भए पनि मलाई राम्रो शिक्षा दीक्षा दिलाउन चाहनुहुन्थ्यो। मेरो लागि उहाँहरूले रात दिन दुःख गर्नुभयो। त्यो दिन मेरो प्रवेशिका परीक्षाको नतिजा आयो। म जिल्लामै टप भएको थिएँ। परिणामले मलाई मात्र होइन, बाबा आमालाई पनि धेरै खुसी दियो। केही दिनपछि बाबाले मलाई काठमाडौँ पढ्न पठाउनुभयो। उहाँले ऋण गरेर पैसा जुटाउनु भएको थियो, तर मलाई काठमाडौँ जान बिल्कुल मन थिएन। बाबा आमालाई छोड्न सक्दिनँ भनेर धेरै अनुरोध गरेँ, तर उहाँहरूले मान्नु भएन। बाबा आमाको करले नै आफ्नो भविष्य बनाउने आशा लिएर म बिहानको बसबाट काठमाडौँतर्फ लागेँ। आधा बाटो जाँदा हाम्रो बस बिग्रियो। वरिपरि पसल केही थिएन। भोकले हैरान भएकी थिएँ। खानु त परै जाओस्, साथमा पानी समेत थिएन। त्यही दिन मेरो भेट एउटा अन्जान मानिससँग भयो। मैले कहिल्यै नदेखेको र नचिनेको मानिस। पातलो शरीर, लामो कपाल पछाडि बाँधेको, गोरो वर्ण, ठूला ठूला आँखा, हेर्दा कुनै फिल्मको नायक जस्तै। तर उसले लगाएको पाइन्ट भने थोरै अचम्मको देखिन्थ्यो। चौतर्फी च्यातिएको, मानौ मुसाले खाएको होस्। म मनमा नै हाँस्न थालेँ। एकहोरो उसैलाई हेरेर टोलाएको रहेछु। अचानक उसले बोलायो, के भयो, किन यसरी टोलाएर हेरिरहेको? म झस्किएँ। उसले फेरि भन्यो, साथी बन्न हात अगाडि बढाउनु पर्छ कि, किन यस्तो चुपचाप हेरेको? त्यसपछि हामीबीच कुराकानी सुरु भयो। ऊ धेरै खुलेर कुरा गर्थ्यो। उसले हात अगाडि बढाउँदै भन्यो, तिम्रो नाम के हो? हामी साथी बन्न सक्छौँ? मैले जवाफ दिएँ, अवश्य। उसले भन्यो, मेरो नाम बादल हो, घर पोखराको फेवाताल नजिकै छ, अहिले काठमाडौँ बसेर पढ्दैछु। मैले आफ्नो बारेमा बताएँ। म साया, चितवनबाट काठमाडौँ पढ्न जाँदैछु। हाम्रो गफगाफले समय बित्यो। केही समयपछि बस फेरि बनेर चल्न थाल्यो। एक घन्टापछि बस एउटा होटलमा रोकियो। हामी दुवै सँगै खाजा खान गयौँ। त्यसपछि फेरि बसमा फर्केर गफ गर्न थाल्यौँ। गफको सुरै सुरमा उसले अलिकति जिस्काउँदै सोध्यो, तिमी रिसाउँदैनौ भने एउटा कुरा भन्न सक्छु? मैले भने, भन न, के कुरा हो? उसले उत्तर दियो, तिम्रो नम्बर दिन सक्छौ? हामी साथी भएका छौँ भने यसो कहिलेकाहीँ कुरा गर्न पाइयोस् भनेर। तर मसँग त मोबाइल नै थिएन। मैले भने, सरी, मसँग त मोबाइल नै छैन। उसले अलिक अनौठो मानेर सोध्यो, अचम्म, साँच्चै छैन त? मैले भने, भए दिइहाल्ने थिएँ नि, मसँग साँच्चै मोबाइल छैन। उसले मुस्कुराउँदै भन्यो, हुन्छ, त्यसो भए अर्को शनिबार बिहान पशुपति मन्दिरमा भेटौँ न त। मैले हुन्छ भने, तर मलाई थाहा थिएन त्यो पशुपति मन्दिर कहाँ छ भनेर। काठमाडौँको लागि म बिल्कुलै नयाँ थिएँ। यहाँको बाटोघाटो र ठाउँबारे मलाई केही पनि थाहा थिएन। यो सहर मेरो थिएन, तर यो ठूलो सपना भएको सहरमा मेरो अन्जान यात्रा सुरु भइसकेको थियो। बसको यात्रामा उसँगको गफले कतिखेर समय बित्यो पनि पत्तै भएन।
बसबाट झर्ने ठाउँ पनि आइपुग्यो, कलङ्की। हामी बसबाट झर्यौँ। उसलाई लिन कोही पनि आएको थिएनन्। मलाई भने नयाँ भएकोले गाउँकै एकजना दिदी लिन आउनु भएको थियो। उहाँ काठमाडौँमा केही वर्षदेखि कोठा लिएर बस्दै पढ्दै गर्नुभएको रहेछ। अब म उहाँकै साथमा बसेर पढ्ने भएकी थिएँ। उसँग बिदा मागेर म दिदीसँग कोठातिर लागेँ। ऊ मुस्कुराउँदै सम्हालिँदै जानु है भनेर बिदा भएको क्षण अझै मेरो दिमागमा ताजा थियो। काठमाडौँ एकदमै नयाँ मेरो लागि। ठूला ठूला बिल्डिङ, जताततै मानिसहरूको भिड, गाडीको गन्ध र ध्वनि प्रदूषण। मलाई काठमाडौँ कता कता मन पर्दै पनि थियो, तर कता कता गाउँको झझल्को भने धेरै आइरहेको थियो। दिदीको कोठामा गएर खाना खाएर केही कुराकानीहरू गर्यौँ र भोलिबाट कलेजसँगै नयाँ जीवनको सुरुवात गर्ने सपना सजाउँदै त्यो रात निदाएँ। भोलिपल्टदेखि मेरो कलेज सुरु भयो। काठमाडौँको माहौल र नयाँ साथीहरूमा अभ्यस्त हुन केही समय लाग्यो। पढाइमा व्यस्त भएँ। बाबाले म आउनुभन्दा पहिले नै त्यही दिदीको मद्दतले नै मेरो भर्ना सम्बन्धी सबै काम गरिदिनु भएको थियो। त्यही भएर म आइसकेपछि मलाई केही पनि झन्झट भएन। मैले बस कलेज जाने, आउने, पढ्ने र आफ्नो पढाइलाई ध्यान दिन थालेँ। शनिबार उसँग भेट्ने उसको प्रस्ताव मेरो मनमा त थियो, तर जान सकिनँ। दिदीसँगै हिँड्न पनि साहस भएन। मलाई काठमाडौँको बाटोघाटो केही पनि थाहा थिएन। 4 दिनभन्दा बढी समय भएको थिएन, त्यसैले डर र सङ्कोचले छोपेको थियो। समय बित्दै गयो, दिनहरू बित्दै गए। पढाइमा ध्यान लगाउँदै गएँ। 11को पढाइ पनि आज भन्दै भोलि भन्दै कति छिट्टै सकिएछ पत्तै भएन। काठमाडौँ आएको पनि 1 वर्ष पुरा भइसकेछ। यो बीचमा उसँग कहिले भेट भएन। उसले बोलाएको समयमा म पशुपति जान पनि सकिनँ। त्यसैले पनि उसँग भेट्ने आश मेरो मनमा छँदै थिएन। कता कता उसलाई भुलिसकेकी थिएँ। अब त म पनि यहाँको जीवनशैलीमा खप्किसकेकी थिएँ। दिदीले प्राय छुट्टीको दिनमा मलाई घुम्न लैजानुहुन्थ्यो। मैले काठमाडौँका धेरै ठाउँहरू देखिसकेको थिएँ। गाउँकी सोझी केटी म सुरुमा यहाँको लवाई खवाई र बोलीचालीको तरिका देखेर अचम्म मान्थेँ। मानिसहरू आधुनिक पहिरन लगाउँथे, जे चाहिन्छ त्यो सहजै उपलब्ध थियो। तर अहिले म त्यस जीवनशैलीमा अभ्यस्त भइसकेकी थिएँ। नयाँ लुगा लगाउन, नयाँ ठाउँहरू घुम्न र नयाँ संस्कृति बुझ्न रमाइलो लाग्न थालेको थियो। मेरो पढाइ राम्रो भइरहेको थियो। झन् यहाँको वातावरणले अझै राम्रो प्रेरित गर्न थाल्यो। बिहानै कलेज जान्थेँ, दिउँसो कोठामा समय बिताउँथेँ। दिदीले मलाई व्यस्त रहन र समयको सदुपयोग गर्न सिकाउनुभयो। उहाँकै सुझावमा मैले एउटा सानो कफी सपमा वेटरको काम गर्न थालेँ। बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म काम हुन्थ्यो। पहिलो महिनामै मैले राम्ररी काम गरेँ, त्यसैले मेरो तलब बढाइयो। तर पनि पढाइको खर्च धान्न कठिन भइरहेको थियो। त्यसैले साँझ 2 घण्टा बच्चाहरूलाई ट्युसन पढाउन थालेँ। यसले अलि सहज भयो। मैले पैसा बचत गर्न थालेँ। बचत गरेको पैसा म गाउँमा पठाउँथेँ। बाबा आमाको मुखमा खुसी ल्याउन पाउँदा मन हलुका हुन्थ्यो। कता कता आफू पनि एउटा जिम्मेवार छोरी भएर बुबा आमाको लागि केही गर्दैछु जस्तो लाग्थ्यो। अरू केही गर्न नसके पनि उहाँहरूले मलाई पैसा पठाउनु पर्दैन भने उहाँहरूलाई एउटा ठूलो बोझ कम हुन्थ्यो र आफूले कमाएको केही पैसा बुबा आमालाई पठाउन पाउँदा मनमा निकै खुसी लागेर आउँथ्यो। दिनहरू बित्दै गए। एक दिन शनिबारको दिन थियो। काम र कलेज दुवै बिदा भएकोले साथीहरूसँग स्वयम्भू घुम्न जाने योजना बन्यो। हामी कलेजको साथीहरू मिलेर स्वयम्भू घुम्न गएका थियौँ। घुम्दै थियौँ स्वयम्भूको डाँडामा। त्यहाँ मेरो नजर कसैमा गएर अडियो। ऊ त्यस्तै थियो, ठूलो आँखा, गोरो वर्ण, लामो कपाल। मेरो मनले उसलाई तुरुन्तै चिन्यो, तर दिमाग भने कता कता अलमल थियो। के ऊ साँच्चै बादल हो त? मेरो मनमा कुरा खेल्न थाले। एक वर्ष अगाडि भेटेको त्यो अपरिचित युवक, बसको त्यो यात्रा। मनले भन्छ हो, उही नै हो, तर दिमागले अडिन पनि भन्छ, यस्तो लवाई खवाई भएको अरू पनि त हुन सक्छ।
दिमाग र मनको युद्धमा मेरो मनले जित्यो। म साहस बोकेर नजिकै गएँ। बादल, उसलाई बोलाएँ। उसले चकित हुँदै मलाई हेऱ्यो। साया, तिमी? उसले उत्साहित हुँदै मलाई हेर्दै भन्यो। त्यसपछि ऊ मुस्कुरायो। मलाई लागेकै थियो हामी फेरि भेट हुन्छौँ, उसले हाँस्दै भन्यो। है, मलाई पनि त्यस्तै लाग्यो, मैले हाँस्दै भने। उसले मेरो हालखबर सोध्यो। मैले आफ्नो सम्पूर्ण कुराहरू बताएँ। त्यो हाम्रो छोटो संवादले फेरि विगतका धेरै कुरा सम्झायो। एकछिन ती क्षणहरूलाई ताजा गर्दै हामी स्वयम्भूको सिरानतर्फ गयौँ। त्यो दिन स्वयम्भूको वातावरण अरू दिनभन्दा फरक महसुस भयो। झन्झन हाम्रो गफ बढ्दै गयो। उसले कति कुरा सोध्यो मेरो जीवन, काम र सङ्घर्षका बारेमा। मैले पनि उसलाई आफ्नो जीवनका सबै कुरा सुनाएँ। ऊ अझै त्यस्तै थियो, सोझो, खुलेर बोल्ने। उसले आफ्नो पढाइ र जीवनको सङ्घर्षको कथा सुनाउँदा मैले महसुस गरेँ ऊ पनि मेरो जस्तै कथा बोकेको पात्र रहेछ। हामीले लामो समयसम्म कुरा गर्यौँ। त्यो दिन म फेरि उसँग भावनात्मक रूपमा जोडिएको महसुस गरेँ। कता कता उसँग केही छ जस्तो लाग्न थाल्यो। खै भित्री मनले के सोचिरहेको थियो त्यो त मलाई थाहा छैन, तर मलाई ऊ मेरो नजिकको मान्छे हो जस्तो लागिरहेको थियो। उसलाई अचानक आफ्नै अगाडि भेटेको दिन मनमा मिश्रित भावहरू उर्लिएका थिए। खुसी पनि लाग्यो किनकि उसलाई देख्न पाएको थिएँ, तर केही दुःख पनि जाग्यो किनकि मैले उसलाई दिएको बाचा पुरा गरेकी थिइनँ। हिँड्दै जाँदा उसले हालखबर सोध्यो। मैले पनि सबै कुराहरू बताउँदै गएँ। साया, एउटा कुरा भनौँ? कुरा गर्दा गर्दै उसले भन्यो। हजुर, भन न, मैले भने। कता कता मलाई त्यही दिनको कुरा गर्छ कि जस्तै लाग्दै थियो। नभन्दै उसले त्यही कुरा भन्यो। त्यो दिन तिमी आउँछु भनेर बाचा गरेकी थियौ, किन नआएकी? म तिमीलाई पर्खेर थाकेँ। त्यो दिन मात्र होइन, म हरेक शनिबार त्यहाँ गइरहन्छु। सोध्छु कतै तिमी भेटिन्छौ कि भनेर, तर तिमी त कहिल्यै आएनौ, किन साया? उसको प्रश्नले मेरो मनमा हलचल गरायो। म के बोलौँ के नबोलौँ जस्तो लाग्यो। मनमा झिझक भयो, तर मुखबाट यत्तिकै फ्याट्ट निस्कियो। सरी बादल, म आउँछु भनेकी थिएँ तर आउन सकिनँ। नयाँ ठाउँ थियो, भर्खरै काठमाडौँ आएकी, बाटो पनि देखेकी थिएन। त्यसपछि त म पढाइमा व्यस्त भएँ। मलाई माफ गरिदेऊ है। उसले मेरो कुरा ध्यानपूर्वक सुन्यो। भइगयो त भन्यो अनि मुस्कुरायो। तर माफ त गरौँला, तर एउटा शर्तमा, उसले हँसिलो स्वरमा थप्यो। के शर्त? मैले अचम्म मान्दै सोधेँ। एक कप कफी साथमा खाउँ, बस त्यति मात्र। मेरो ओठमा अलिकति मुस्कान खेल्यो। हुन्छ भने। म साथीहरूसँग बिदा भएर उसको साथमा त्यहाँबाट निस्किएँ। हामी स्वयम्भूबाट निस्केर नजिकैको एउटा रेस्टुरेन्टमा गयौँ। ऊ अगाडि फर्की वेटरलाई अर्डर गर्यो। वेटर, 2 कप मिल्क कफी अनि एउटा चुरोट। चुरोट? उसको यो आग्रहले मलाई केही झस्कायो। म पहिलो पटक कसैसँग यसरी रेस्टुरेन्टमा बसेर कफी पिउँदै थिएँ। मनभित्र अनौठो किसिमको अनुभूति भइरहेको थियो। कफी पिउँदै गर्दा ऊ केही समय चुप बस्यो। म उसको हेराइले अलमल्लमा परेँ। के सोच्दैछौ? मैले उसलाई सोधेँ। साया। उसले केही नबोली मेरो नाम मात्र लियो। म केही माग्न चाहन्छु, उसले भन्यो। हुन्छ, भन न, मैले सहजै जवाफ दिएँ, तर के माग्ने हो उसले मलाई थाहा थिएन। ऊ केही समय मौन नै रह्यो। उसको आँखा मबाट टाढा कतै एकोहोरो हेरेर टोलाइरहेका थिए। के हो भन न, मैले फेरि उसलाई बोलाउँदै भने। उसको कुरा सुन्न मलाई हतार भइरहेको थियो। उसले भन्यो, तिमीले अब त मोबाइल लिएकी होला नि है, नम्बर दिन सक्छौ? कहिलेकाहीँ तिमीलाई कल गर्न मन लाग्छ। उसको कुरा सुनेर मेरो मनलाई थोरै असजिलो पनि लाग्यो, तर त्यही बेला एउटा खुसीले पनि घेरेको महसुस भयो। नम्बर?
मनमा नै सोचेँ, यो अन्जान केटा जसलाई एक वर्ष अघि पहिलो पटक भेटेको थिएँ, मलाई किन यति सहज लाग्दैछ? किन उसले नम्बर माग्दा मनभित्र अनौठो किसिमको खुसी जागिरहेको छ? त्यसपछि केही समय हामी चुपचाप बस्यौँ। कफीको चुस्की लिँदै उसले आफ्नो चुरोट सल्कायो। चुरोटको धुवाँ र हाम्रो बीचको मौनताले रेस्टुरेन्टको माहौललाई अझै गम्भीर बनाएको जस्तो लाग्थ्यो। साया, उसले फेरि मलाई सम्बोधन गर्यो, तिमी मलाई के ठान्छौ? यो प्रश्नले म एकछिन अलमलमा परेँ। उसले के भन्न खोजेको? फेरि सम्हालिएर भने, के भनेको र, साथी, अरू के हुन सक्छ? तर मनभित्र केही नयाँ भावना जन्मिँदै थियो। मैले त्यसलाई स्वीकार्न सकेकी थिइनँ। अब हामी बीच एउटा नयाँ सम्बन्धको सुरुवात हुन लागेको थियो, तर त्यो सम्बन्ध कहाँसम्म जाने हो? मेरो मनभित्र डर पनि थियो। ऊ कस्तो सोचेर अगाडि बढ्दैछ? आफूलाई यो सबैमा कति गहिरोसम्म जोड्न तयार छु? त्यो दिनको कफी अनि संवादले मेरो मनमा अनगिन्ती प्रश्न छोडिदिएको थियो। अब यी सबैको उत्तर केवल समयले मात्र दिन सक्थ्यो। कतै मलाई बादलसँग प्रेम त भएन? उसलाई म एकोहोरो हेरिरहेकी थिएँ। ऊ मेरो नजरमा झन्झन आकर्षक लागिरहेको थियो। उसले फेरि भन्यो, साया, तिमी त धेरै फेरिएकी रहेछौ। सुरुमा देख्दा गाउँले जस्तै लाग्थ्यौ, अहिले त एकदमै सहरिया देखिन्छौ। उसको यो ठट्यौली कुरा सुनेर अनायासै म मुस्कुराएँ। खासमा उसको यो प्रश्नमा हल्का मजाक लुकेको भए पनि मलाई निकै मिठो लाग्यो। अचम्मको कुरा के भने उसले जिस्काउँदा उसको नमिलेको दाँत समेत अब मलाई मन पर्न थालेको थियो। मैले उसलाई एकोहोरो हेरेको देखेर ऊ पनि मुस्कुरायो। त्यसबेला वरिपरिका मान्छेहरू हामीतर्फ हेर्न थालेका थिए। उनीहरू यसरी टुलु टुलु हेरिरहेका थिए कि मानौ हामी अपराधी नै हौँ। तर बादललाई त्यसको कुनै मतलब नै थिएन। ऊ बेफिक्री भएर कफीको चुस्की लिँदै थियो। मलाई भने ती मानिसहरूले यसरी हेरिरहेकोले अलिक असहज महसुस भइरहेको थियो। बादलले फेरि चुरोट सल्कायो र एक मुस्कान सहित सोध्यो, साया, तिमी पनि चुरोट खान्छौ? मैले अचम्म मान्दै जवाफ दिएँ, के भनेको, होइन, म खाँदिनँ। मेरो प्रतिवादले ऊ अलि झस्कियो। हँ, केही होइन, यसो सोधेको मात्र। पहिले चुरोट खाने मानिस मन नपर्ने म अहिले भने बादलको चुरोट खाने शैलीसम्म मन पर्न थालेको थियो। उसले चुरोट तान्दा उसको गुलाबी ओठसँग त्यो चुरोटको ठुटो निकै सुहाएको जस्तो लाग्थ्यो। म मनमा नै सोच्न थालेँ, के मलाई बादलप्रति प्रेम भएकै हो त, या यो आकर्षण मात्रै हो? यदि प्रेम हो भने म कसरी थाहा पाऊँ उसको मनमा पनि त्यही भावना छ कि छैन? उसले मलाई केवल साथी ठानेको पो हो कि? मेरो मनमा यी प्रश्नहरूले ठाउँ लिइसकेका थिए। त्यही बेला मेरो मनले उसलाई म तिमीलाई प्रेम गर्छु भन्न आग्रह गरिरहेको थियो। तर यो कुरा उसलाई कसरी भनौँ? यो मनको कुरा उसको मनसम्म पुर्याउन म के गरौँ? कफी सपमा निकै बेर भइसकेको थियो। केही पारिवारिक, केही व्यवहारिक र केही आफ्ना इच्छाहरूका कुरा गर्यौँ हामीले। उसले पनि आफ्ना कुराहरू खुलेर बतायो। जति जति उसको बारेमा सुन्दै गएँ त्यति त्यति म ऊप्रति आकर्षित हुँदै गएँ र उसका आँखाहरूले पनि यही बताउँथ्यो कि ऊ पनि म प्रति आकर्षित छ। उसले पनि कता कता मलाई प्रेम गर्छ। त्यसैले त ऊ मलाई भेट्न, मसँग कुरा गर्न र समय बिताउन चाहन्छ। कुराकानीमा निकै समय बितिसकेछ। चमक्कै साँझ परेको पनि पत्तै भएन। अब म तिमीलाई कोठासम्म मात्र पुर्याएर जान्छु, रात परिसक्यो, उसले अचानक भन्यो। मैले भने, नाइ हुँदैन, म गइहाल्छु नि। तर मैले जति नाइ भने पनि ऊ आफ्नो निर्णयमा अडिग रह्यो। उसको जिद्दीको अगाडि मेरो केही पनि लागेन। हामी सँगै मेरो कोठातिर लाग्यौँ। केही समयपछि मेरो कोठामा पुगेका थियौँ हामी। मन त थियो उसलाई भित्र बोलाएर चिया पिलाउँ, तर म केही बोल्न सकिनँ, किनकि कोठामा म मात्रै बस्दिनथेँ, दिदी पनि हुनुहुन्थ्यो। यति राति केटालाई कोठामा ल्याउनु उचित ठानिँदैन भन्ने सोचले म नराम्रोसँग अलमलमा परेँ।
उसले घरको गेटनिरबाट बिदा माग्यो। ऊ जान खोजिरहेको थियो, तर मलाई भने उसँग छुट्टिने मन थिएन। तर के गर्ने, छुट्टिनु त थियो नै। उसले गेटबाट हात हल्लाउँदै भन्यो, हामी फेरि भेट्नेछौँ। म त्यहीँ उभिरहेँ, उसको पछि हट्दै गरेको आकृति हेर्दै। मनले उसको पाइला गन्न थालेको थियो। कोठामा प्रवेश गरेपछि मैले लाइट अन गरेँ। दिदी पहिले सुतेर निदाइसक्नु भएको रहेछ। उहाँलाई उठाउन मन लागेन। भान्सामा खाना थियो, तर मलाई भोक थिएन। त्यसैले त्यो खाना फ्रिजमा राखेर एक बोतल पानी लिएर म आफ्नो कोठातिर गएँ। कोठामा पुगेपछि मनमा बादलको चिन्ता खेल्न थाल्यो। ऊ घर पुग्यो कि छैन होला, कि अझै कतै छ? तर के गर्न सक्थे र, मेरो हातमा त उसको नम्बर नै थिएन। उसले बारम्बार नम्बर माग्दा मैले किन दिइनँ? आफैलाई प्रश्न गरेँ र पछुतो मान्न थालेँ। किन हो कुन्नी ऊप्रति यस्तो धेरै चिन्ता भइरहेको छ? मैले आफैलाई सोच्न थालेँ, आखिर आजै त हामी खुलेर बोलेका थियौँ। तर मनमा के थियो भने उसँग मेरो धेरै पुरानो सम्बन्ध छ। उसलाई जुनी जुनीदेखि मेरो मनले चिनिरहेको छ। उसँगको त्यो केही घण्टाको भेटले यस्तो महसुस गराएको थियो कि मानौ ऊ मेरो जीवनकै हिस्सा हो। मलाई थाहा थिएन यो उप्रतिको मेरो आकर्षण थियो या प्रेम, तर जे थियो त्यो अनुभव निकै मिठो र प्यारो थियो। त्यो रात लामो समयसम्म म निदाउनै सकिनँ। मनभरि अनगिन्ती प्रश्नहरू अनि उसको मुस्कानले भरिएका ती सुनौला पलहरू मात्र दोहोरिरहे। रात निकै ढल्किसकेको थियो, तर मलाई निन्द्रा फिटिक्कै लागेन। म उठेर कौसीतिर गएँ। त्यहाँ चिसो बतास चलिरहेको थियो। वातावरण एकदमै रमाइलो र रोमान्टिक थियो। तर मनमा नै सोचेँ, बादल पनि मेरो साथमा भएको भए यो क्षण झन् कति रमाइलो हुने थियो। त्यो आकाश पनि आज निकै सुन्दर देखिएको थियो। टल्किएका तारा र चन्द्रमाको प्रकाश मनै लोभ्याउने खालको थियो। तल सडकतिर हेर्दा दिनभरि चहल पहलले भरिएको त्यो बाटो आज सुनसान थियो। त्यो दृश्यले मलाई मोहित बनायो। म केही बेर ती ताराहरू र चन्द्रमालाई हेरेर बसिरहेँ। त्यसै बेला मेरो मोबाइलमा टुङटुङ आवाज आयो। हत्तपत्त मोबाइल खोलेर हेरेँ। फेसबुकमा मेसेज रिक्वेस्ट आएको रहेछ। मेसेज पठाउने व्यक्ति को हो भनेर चियो गर्न खोजेँ। नाम देख्दा म चस्किएँ। बादल। उसले मलाई सन्देश पठाएको थियो। म अचम्ममा परेँ। मेरो फेसबुक आइडी उसले कसरी फेला पार्यो होला? तर मनमा नै खुसी पनि लाग्यो। जे भए पनि, जहाँ भेट भए पनि उसँग जोडिने एउटा माध्यम त भेटियो। उसको रिक्वेस्ट स्वीकार गरेँ र तुरुन्तै मेसेजको रिप्लाई गरेँ। उताबाट यस्तो मेसेज आएको थियो, के गर्दैछौ, खाना खायौ साया? मलाई उसले निकै केयर गर्छ जस्तो लाग्यो। मनमा प्रश्न पनि उठ्यो कि साँच्चै उसले मलाई ख्याल गर्छ कि यो सबै देखावटी मात्रै हो? मनभित्र उमङ्ग थियो, तर उसलाई देखाउन चाहिन। तैपनि उसको मेसेजको रिप्लाई भने गरेँ, खाएँ, तिमीले खायौ? केही बेरसम्म उताबाट कुनै जवाफ आएन। किन हो कुन्नी, मेरो मनमा खुल्दुली चल्न थाल्यो। पुनः मेसेज गरेँ, बादल के गर्दैछौ, घर कति बेला पुग्यौ? तर यो मेसेजको पनि कुनै उत्तर आएन। अघिसम्म उसको मेसेजले रमाएको मेरो मन अहिले उदास भएको थियो। तर किन यस्तो महसुस भयो म आफैलाई थाहा थिएन। तर एउटा कुरा भने बुझिनँ, सानो कुरामा खुसी हुनु, सानो कुरामा दुखी हुनु, साथमा हुँदा झगडा गर्नु र टाढा हुँदा याद गर्नु, यो सबै माया हो भन्थे। सायद यस्तै केही भइरहेको थियो कि। केही समयपछि उताबाट मेसेज आयो, सरी साया, मोबाइल ह्याङ भयो, रिप्लाई दिनै पाइनँ। म मुस्कुराएँ, ठिकै छ भनेर जवाफ दिएँ। उसको कुरा पत्याउनु बाहेक मसँग अर्को विकल्प थिएन। मोबाइल ह्याङ हुनु त सामान्य कुरा हो, त्यसलाई ठूलो बनाउन पनि मन लागेन। त्यो रात हामी धेरै कुरा गर्यौँ। उसका कुरा सुन्दा लाग्थ्यो ऊ मेरो जीवनको एउटा अभिन्न हिस्सा बन्दै गएको छ। अब त झन्झन ऊ मन पर्न थालेको थियो। मेरो मनले उसलाई खोज्न थालेको थियो। अन्जानमै यो मनले उसलाई माया गर्न थालिसकेको थियो। तर एउटा कुरा भने स्पष्ट थियो, हिजो भेटेको बादल बिना म बाँच्न नसक्ने स्थिति आउँछ भन्ने मलाई थाहै थिएन।
यदि यो थाहा भएको भए म सायद ऊप्रति यति धेरै नजिक हुने थिइनँ। तर अब मनको यो खेल कहाँसम्म जाने हो त्यो समयले मात्र बताउँछ। मेरो भाग्यमा बादलसँगको भेट लेखिएको थियो, तर यो यात्रा कहाँ गएर टुङ्गिन्छ न उसलाई थाहा थियो न मलाई। म सोचिरहन्थेँ के ऊ साँच्चै भगवानले मेरै लागि पठाएको व्यक्ति हो? त्यो रात अघिल्ला रातभन्दा निकै लामो लाग्यो। सधैँ समयमै निदाउने म आज आँखाले निन्द्राको सिमाना पनि छुन सकेन। सायद यसैलाई माया भन्छन्। तर के ऊ पनि मलाई यति नै गहिरोसँग सम्झिरहेको होला? कि यो मेरो मात्र आकर्षण हो? उसको बारेमा सोच्दा सोच्दै म कल्पनाको दुनियाँमा हराएँ। तर अचानक आकाश गर्जिएको आवाजले मलाई झस्कायो। त्यो गर्जन सुनेर आँखालाई आकाशतर्फ मोडे। केही समय अघिसम्म उज्यालो र रमाइलो देखिएको आकाश अहिले कालो निलो भइसकेको थियो। गड्याङगुडुङ आवाज गर्दै पानी पर्न सुरु भयो। मलाई पानीमा रमाउन सधैँ मन पर्थ्यो। पानीका ती थोपाहरू मेरो भावनाका साथी थिए। दुःख हुँदा भिजेर दुःख बिर्सिन्थे, सुखका क्षणमा भिजेर त्यो सुख साट्न खोज्थे। तर आज मन भिज्नै मानिरहेको थिएन। सायद मनभित्र कुनै डर थियो। बिहान बादलसँग भेट्न नजाने भए त? किनभने म पानीमा भिजेपछि प्राय बिरामी पर्थेँ। त्यसैले त्यो पानीमा भिज्न छोडेर म कोठामा गएँ। भोलि उसँग भेट्ने कुरा थियो, त्यसैले मनले उसलाई भेट्ने कल्पना गर्दै म बिस्तरामा पल्टिएँ र कतिबेला निदाएँ पत्तै भएन। बिहान मोबाइलको घन्टीले आँखा खुल्यो। बादलको मेसेज रहेछ। कति बेला आउने साया, ढिलो भएन? कस्तो मान्छे हो के, न फोन लाग्छ न मेसेजको जवाफ, के भयो? म झस्किएँ। राति निकै अबेरसम्म ननिदाई उठेकी म, त्यसैले बिहान ढिला निन्द्रा खुल्यो। कलेज बिदा भएकोले कलेज जानु थिएन, त्यसैले उसलाई भेट्छु भनेकी थिएँ। सरी, थाहा नै पाइन, आइहाल्छु भनेर जवाफ दिएँ। जब घडी हेरेँ, भेट्ने समय निकै अघि नै बितिसकेको थियो। उसलाई मेसेज गरेँ तर कुनै जवाफ आएन। हत्तपत्त तयार भएर म भेट्ने ठाउँमा पुगेँ। बादल पहिले नै त्यहाँ आइपुगिसकेको थियो। उसलाई देख्दा ऊ केही रिसाए झैँ लाग्यो। म उसलाई फकाउन खोज्दै थिएँ, तर उसको अनुहारमा मुस्कान देख्न सकिनँ। फकाउने प्रयास गर्दा केही पनि काम लागेन। मेरा हरेक शब्द उसका लागि निरर्थक जस्तो लाग्यो। अन्ततः म चुपचाप एकान्तमा गएर बसेँ। अचानक ऊ आएर मेरो काँधमा हात राख्यो। उसको स्पर्शले म छसङ्ग भएँ, मानौ एकाएक कुनै उच्च भोल्टेजको झड्काले छोएको होस्। तर उसको अगाडि आफूलाई सामान्य बनाउने प्रयास गरेँ। उसले मेरो केही नजिक आएर भन्यो, साया, मलाई यसरी कुराएको मन पर्दैन, अबदेखि कहिले नकुराउनु। मैले टाउको हल्लाउँदै हस् भन्ने इसारा गरेँ। पार्क एकदमै सुनसान थियो, हल्का जङ्गल जस्तो पनि थियो। त्यो सुनसान पार्कमा बिस्तारै ऊ मेरो नजिक आउन खोज्दै थियो, तर मनभित्र डरको छाया भने बढ्दै गइरहेको थियो। यो पहिलो पटक थियो जब म कुनै केटासँग यति नजिक थिएँ। उसले मेरो कानैको छेउमा आएर उसले मलाई पहिलो पटक देख्दा नै मन पराएको कुरा गर्यो। म एकछिन के भनौँ के नभनौँ केही सोच्नै सकिनँ। मन त मैले पनि उसलाई पराउँथेँ, कता कता उसको बारेमा सोचेरै अघिल्लो रात कटाउन सकेकी थिइनँ। उसलाई आफ्नो जीवनमा पाउन पाए हुन्थ्यो भन्ने अभिलाषा मेरो मनमा पनि थियो, तर यसरी नजिक म कहिले पनि भएको थिइनँ। उसलाई मैले केही भन्न पनि सकिनँ। ऊ मेरो झन् नजिक हुँदै थियो। ऊ मेरो सम्पूर्ण शरीरलाई आफ्नो नियन्त्रणमा पार्न खोजिरहेको थियो, तर कता कता उसको यो हरकत पनि मलाई मन परेको थिएन। तर त्यो क्षण मनमा उमङ्ग र डरको द्वन्द्व चलिरहेको थियो। माया गर्ने मान्छेले छोएको स्पर्श निकै मनपर्छ, तर त्यो स्पर्श पहिलो पटक हुँदा कता कता डर पनि लाग्दो रहेछ। म जति टाढा भाग्न खोजे पनि बादलले आफूलाई रोक्न चाहिरहेको थिएन। मैले कहिले सोचेको थिइनँ कि प्रेममा शरीर समर्पण गर्नुपर्ने हुन्छ, तर आज मैले आफ्नै आँखाले त्यो भोग्दै थिएँ। म हिजो भेटेको मान्छेको अगाडि आफ्नै अस्तित्व लिलाम गर्दै थिएँ।
उसले प्रेमको सपना देखायो, प्रेमका कुरा गर्यो, मलाई निकै माया गर्छु भन्यो। मैले पनि उसलाई माया गर्ने कुरा बताएँ, तर आफू यसरी शारीरिक रूपमा नजिकिन तयार नभएको बताएँ। उसले प्रेमको खातिर यो सबै कुरा जायज भएको कुरा गर्यो, सम्झायो, बुझायो, धेरै सपनाहरू देखायो, जुन ताराहरू झार्ने कल्पना पनि गर्न पछि परेन। तर मलाई यस्तो लाग्न थाल्यो कि उसले मेरो मनसँग होइन, मेरो शरीरसँग मात्र प्रेम गरेको छ। मेरो मनमा सोचको आँधी उर्लिएको थियो, डर पनि उस्तै। अन्तत उसको व्यवहारले मलाई बोल्न बाध्य गरायो। भयो बादल, यसरी नसताऊ, म तिमीलाई माया गर्छु, तर बिहे अगाडि यो सबै राम्रो होइन। उसले टोलाएर मेरो आँखामा हेर्दै भन्यो, साया, आफ्नो मान्छेलाई किन पन्छाउन खोज्छौ? म माथि विश्वास छैन? आखिर तिमी मेरी हौ र म तिम्रो। माया गाढा हुनको लागि वर्षौंसम्म प्रेम हुनुपर्छ भन्ने छैन नि। म त तिमीलाई पहिलो पटक देख्दै माया गर्थेँ। यो एक वर्ष मैले केवल तिम्रो प्रतीक्षा गरेँ। तिमी किन मेरो माया बुझ्दैनौ? तर ऊ किन यस्तो व्यवहार गर्दै थियो त्यो मैले बुझ्न सकिनँ। मेरो प्रत्येक प्रयास असफल हुँदै गयो। अन्तत उसले मेरो शरीरमाथि आफ्नो अधिकार जमायो। म उसको अगाडि कमजोर परेँ। हिजो संसार जित्ने सपना बोकेर काठमाडौँ आएकी म आज आफ्नै शरीरको अस्तित्व जोगाउन असफल भएँ, त्यो पनि प्रेमको नाममा। कता कता लाग्यो प्रेमको नाममा म आफू पनि बलात्कृत भएँ। उसको स्पर्शबाट छुट्टिएर म आफ्नो कोठामा फर्केँ, तर मन एक तमासको थियो। उसले मलाई धोका दिन्न भनेर आफूलाई सम्झाएँ। सधैँ झैँ खाना खाएँ, मोबाइल चलाएँ, तर ऊबाट कुनै सन्देश थिएन। मैले आफैले मेसेज गरेँ, एकैछिन बोलाउन बादल, तिमीसँग कुरा गर्न मन छ। तर उसको एकदमै ठाडो मेसेज आयो, के लाग्छ तिमीलाई, म आफ्नो काम छोडेर तिमीलाई मेसेज मात्र लेखिरहँ? अहिले व्यस्त छु म। उसको यस्तो जवाफले मेरो मन भरिएर आयो। अब मलाई थाहा भइसकेको थियो उसले मेरो मनसँग होइन, शरीरसँग मात्र प्रेम गरेको रहेछ। म आफैले रुँदै रुँदै उसलाई दर्जनौँ मेसेज लेखेँ, तर उसको अन्तिम जवाफ यस्तो थियो, अब मलाई कुनै मेसेज नगर, म तिम्रो होइन, न त म तिमीलाई चिन्छु न त चिन्ने प्रयास गर्नेछु। मैले त सोच्थेँ तिमीले पनि मलाई माया गर्छौ होला, तर तिमीले मलाई माया गर्दो रहेनछौ। माया गर्थ्यौ भने आज यति धेरै आनाकानी गर्दैनथ्यौ। तिमी मेरो जिन्दगीमा बाधा बन्न नआउनु, यो नै मेरो अन्तिम मेसेज हो। उसको यस्तो मेसेजले मेरो मन टुक्रियो। मैले मोबाइल बन्द गरेँ। छतमा गएर अँध्यारो रातसँग एक्लै रोएँ। जुन तारासँग आफ्ना दुःख साट्न खोजेँ। चिसो हावा र एक्लोपनलाई साथी बनाएँ, तर मनको पीडा उस्तै रहिरह्यो। मेरो जीवनमा प्रेम टुसाएको पहिलो दिनमै त्यो भाँचिएको थियो। रातभरि रुँदै र अर्धपागल जस्तो भएर समय कटाएँ। जति जति रात गहिरो हुँदै गयो, मेरो मनको पीडा पनि त्यति नै गहिरिँदै गयो। त्यो रात फेसबुक खोल्दा पहिले पोस्ट गरेको एउटा तस्बिरको सम्झना आयो। त्यो दिन बादलसँगको पहिलो भेट भएको दिन थियो, तर आज उही दिन मेरो जीवनबाट उसको बिछोड भयो। म सोच्दै थिएँ, अब यस्तो मौका कसैलाई दिने छैन, प्रेमको नाममा कसैसँग यसरी नजिक हुने छैन। मैले आफ्ना सपनाहरू र चाहनाहरू सम्झेँ। अन्जानमा गरिएका गल्तीहरूलाई आँसुले पखाल्न खोजेँ। त्यो रात मैले निर्णय गरेँ, मेरो भोगाईले मलाई पाठ सिकाएको छ। यो गल्ती अब जीवनभरिका लागि चेतावनी हुनेछ। हिजो एउटा अन्जानसँग पहिलो भेट भएको थियो र आज उही अन्जानसँग बिछोड। तर म बाँच्नेछु, त्यो पीडालाई शक्ति बनाएर आफ्ना सपनाहरूलाई फेरि उज्यालो बनाउने प्रयास गर्नेछु। सायद यो यात्रा मेरो लागि एउटा पाठ थियो। प्रेमको लागि गरिएको समर्पण एउटा गल्ती बनिदियो, तर यसले मेरो जीवनलाई एउटा दिशा दिन खोजेको जस्तो लाग्यो। म आफैलाई भन्थेँ, यो समय स्थायी होइन, यो पनि बितेर जानेछ। त्यो रात छतमा उभिएर जुन तारासँग कुरा गर्दा मैले आफूलाई भित्रैदेखि चिन्ने मौका पाएँ। किन यस्तो भयो? मैले के गल्ती गरेँ? मनमा घोत्लिने अनेक प्रश्नले मलाई थकित पार्दै थिए, तर जवाफ कतै थिएन।
अर्को दिन बिहान उठ्दा पहिलो पटक ऐनामा हेरेँ। मेरो आँखा रातो थियो, मन थकित, तर मनभित्र केही परिवर्तन आएको थियो। मैले आफैसँग भने, अब आँसु झार्ने दिन सकियो। जसले मेरो मनको माया बुझेन, जसले मेरो मायाको मजाक बनायो, त्यसको लागि म किन रुनु? आफ्नो जिन्दगी किन बर्बाद गर्नु? अब म आफूलाई सम्मान गर्छु। त्यस दिनदेखि मैले निर्णय गरेँ, मेरो जीवनमा अरूलाई खुसी पार्नको लागि होइन, आफैलाई खुसी राख्नको लागि म अगाडि बढ्नेछु। म काठमाडौँका गल्लीहरूमा हिँड्न थालेँ, जहाँ मानिसहरूको भिड थियो, तर म भित्रको संसार एक्लो। तर अब यो एक्लोपन डराउने होइन, मलाई बुझाउने थियो। अतीतलाई पन्छाएर म जिन्दगीलाई नयाँ सुरुवात दिँदै थिएँ। मैले बिस्तारै आफ्नो ध्यान आफ्ना सपनातिर मोडेँ। लेखन मेरो रुचि थियो। म ती भावनाहरूलाई कलमको माध्यमले संसारसँग बाँड्न थालेँ। हृदयमा पलाएको पीडालाई शब्दहरूले आकार दिन थालेँ। मेरो अनुभवहरू, भावनाहरू पढेर थुप्रै मानिसहरूले लेख्न थाले। तिमीले मलाई आफ्नो जिन्दगीबारे सोच्न सिकायौ, तिमीलाई धन्यवाद। यो मेरो लागि एकदमै ठूलो कुरा थियो। मेरो भोगाईले कसैको जीवनलाई सही दिशा दिन्छ भने म किन आफ्ना भोगाई नबाँड्ने? म किन आफूलाई बलियो नबनाउने? मैले आफूभित्रभित्रै एउटा दृढ सङ्कल्प गरेँ, आफूलाई बलियो बनाउने, सक्षम बनाउने। मेरो जीवन नयाँ गतिमा बदलिँदै गयो। जसले मलाई तोड्न खोज्यो उसलाई धन्यवाद दिन मन लाग्यो, किनकि यदि त्यो घटना नभएको भए म आफूभित्रको शक्ति कहिल्यै देख्न सक्दिनथेँ। एक दिन म सहरको चहलपहलबाट टाढा गएँ। त्यही ठाउँमा पुगेँ जहाँ बादलसँग पहिलो पटक भेट भएको थियो। त्यहाँको सुनसान वातावरणले मलाई एउटा सन्देश दियो। सम्बन्धहरू जीवनका पाठ हुन्। केही तिमीलाई बनाउँछन्, केही तिमीलाई तोड्छन्, तर तिमी आफै तिम्रो यात्राको चालक हौ। आफ्नो यात्रालाई कुन दिशामा मोड्ने त्यो केवल तिम्रो हातमा छ। हो, यो कुराले मलाई साँच्चै छोयो। जीवनको सत्यता यही हो जस्तो लाग्यो। मैले मुस्कुराउँदै ती दिनहरूलाई सम्झेँ। अब ती सम्झनाहरूमा पीडा थिएन, केवल सिकाइ थियो। मैले बुझेँ, प्रेम साँचो भएन भने त्यो आफ्नो बाटो जान्छ, तर आफूलाई माया गर्न कहिल्यै छोड्नु हुँदैन। हाम्रो खुसी र सपना हाम्रै हातमा छ। त्यही दिनदेखि मैले जिन्दगीलाई नयाँ आँखा दिएर हेर्न थालेँ र आफ्ना सपनाहरू पुरा गर्दै, आफ्ना लागि बाँच्दै म जीवनको नयाँ यात्रामा निस्किएँ।